दर्शकवृन्द, हिजोबाट प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू पिआर, लोकन्ती र चिरागले आज बक्स अफिसमा 2 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनवटा फिल्मको आजको सोज काउन्ट, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म पिआरको। शोभित बस्नेतको निर्देशनमा गणेश बुढाथोकीको लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले सुरज पौडेल, विनिता कार्की, राजन कुँवर, पूजा चौधरी, आसमा अधिकारी, विमला खत्री, नवीन घायल, त्यसैगरी मस्तानी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको छ। यो फिल्म हिजो पहिलो दिन देशभरको मल्टिप्लेक्समा 42वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मको सोच आज झन घटिसकेको छ। फिल्म आज 29 सोमा सीमित भएको थियो। दर्शक महानुभावहरू, चलचित्रमा लक्ष्मण सापकोटा र प्रदीप दाहालको लगानी रहेको छ। फिल्म भने सलोन सलिना फिल्म्सको ब्यानरमा निर्माण भएको हो। पहिलो दिन फिल्मले जम्मा 2 देखि 3 लाखको कमाई गरेको थियो भने आज पनि फिल्मले लगभग त 84,000 हाराहारीको मात्र एडभान्स बुकिङ गरेको थियो। त्यसै कारणले यो फिल्मको आजको कमाई पनि म्याक्समा 1.5 देखि 2 लाखसम्म आउने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र लोकन्तीको। रञ्जित राणाको निर्देशनमा काजी लिम्बूको कथा रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले यशराज गराज, रिचा थापा, त्यसैगरी कुमार नेउपाने, विमला लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्ममा सन्तोष नेउपानेको लगानी छ। कृष्ण फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्मले हिजो पहिलो दिन जम्मा 10वटा सो पाएको थियो भने आज सो घटेर 6वटा भएको छ। हिजो चलचित्रले लगभग 85 देखि 90 हजार हाराहारीको बुकिङ गरेर 1 लाख हाराहारीसम्म ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आज दोस्रो दिन प्राप्त सोमा फिल्मको कमाई लगभग 37,000 हाराहारीमा थियो भने फिल्मको कमाई 40 देखि 50 हजार हाराहारीसम्म रहेको बुझिएको छ। अब कुरा गरौँ चलचित्र चिरागको। दर्शक महानुभावहरू, त्याग मूर्तिको निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले सुशील पोखरेल, प्रज्ञा जोशी, सुभाष गजुरेल, दिवाकर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको छ। यो फिल्म हिजो पहिलो दिन जम्मा 4वटा सोमा प्रदर्शनमा आएको थियो भने आज फिल्मले जम्मा 1 सो प्राप्त गरेको थियो। भोलिको लागि भने कुनै पनि हलले बुकिङ खुलाएको छैन, अर्थात् 2 दिनमा फिल्म हलबाट उत्रियो। हरिनन्दा फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्ममा भने सङ्कला गौतम, त्यागमूर्ति, नरप्रसाद भट्टराई, त्यसैगरी हरिवल्लभ भट्ट र नन्ददेवी भट्टको लगानी रहेको छ। दर्शक महानुभावहरू, यो फिल्मले हिजो पहिलो दिन जम्मा लगभग त 7,500 हाराहारीको एडभान्स बुकिङ गरेको थियो भने फिल्मको कमाई लगभग त 10,000 भन्दा माथि रहेको बुझिएको छ। आज प्राप्त सोमा भने कुनै पनि बुकिङ थिएन। त्यसै कारणले गर्दाखेरि वाकिङ अडियन्स फिल्म हेर्न गएको भए फिल्मले केही कमाएको हुनसक्छ, अर्थात् फिल्म हेर्न कोही पनि नगएको भए फिल्मको सो क्यान्सल भएको हुनसक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।